Supported by
NIC Asia.
सुरक्षा घरको।
साथ जीवनभरको।
Dental Pro and Implant Clinic, तपाईँको मिठो मुस्कानको लागि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Envirotech Private Limited, Kamalpokhari, Kathmandu.
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम शुभ बिहानी। शुभ बिहानीको साथमा म छु तपाईहरुकै साथी अमृता राई भने आजको बसाइमा मसँग हुनुहुन्छ एक विशेष अतिथि। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न पाउँदा म लगायत हाम्रो सम्पूर्ण टिम एकदमै हर्षित भएका छौँ। र अब भने म ढिला नगरिकन आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र उहाँ हुनुहुन्छ कलाकार साथै मोडल अलेइसा भित्रकाेटी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ अलेइसाजी।
Thank you so much. Namaste, म Mansa Bhitrakoti and thank you for such a having a wonderful time with the Earth News HD. Thank you so much.
आराम हुनुहुन्छ?
Yes, of course.
आजभोलि दिनहरू कसरी बितिरहेको छ, विशेष गरी केमा व्यस्त हुनुहुन्छ?
अहिले अब म्युजिक भिडियोहरू नै भइरहेको छ, सो प्रोजेक्टमा नै बिजी छु आजभोलि।
अब फर्स्ट अफ अल त यो हामी छड्के तरबारबाट कुरा सुरु गरौँ होइन।
हजुर।
अब रिलिज भएको सानो समयमा नै अब मिलियन भ्यू क्रस गर्यो, त्यसमाथि अब ट्रेन्डिङमा पनि पर्न सफल भयो।
हजुर हजुर हजुर।
फर्स्ट अफ अल त अब हामी सम्पूर्ण टिमको तर्फबाट हजुरलाई एकदमै बधाई साथै शुभकामना नै भन्न चाहन्छौँ।
Thank you so much.
र दर्शक श्रोतादेखि कस्तो फिडब्याक पाइरहनु भएको छ त?
हामीले यो छड्के तरबारबाट चाहिँ छोटो समयमा नै हामीले चाहिँ धेरै राम्रो फिडब्याकहरू पाइरहेका छौँ, दर्शकबाट नै भयो होइन। अनि हाम्रो इन्टायर टिमले पनि धेरै मेहनत गरेका छौँ यसमा होइन। सो that's why project एकदम राम्रो बनेको छ, धेरै खुसी छौँ हामी चाहिँ।
ओके, सो अब कार्यक्रमका सुरुवात हामी अलिकति सुरुवाती क्षणबाट नै गरौँ, किनभने हाम्रो कार्यक्रमको नामै शुभ बिहानी, त्यसकारण सुरुवात पनि शुभबाट नै गरौँ होइन।
हजुर, हस् हुन्छ।
सो फर्स्ट अफ अल चाहिँ हजुरको बाल्यकाल कहाँ र कसरी बित्यो थोरै बताइदिनुहोस् न।
मेरो बाल्यकालको कुरा गर्नुपर्दाखेरि चाहिँ म जन्मेको चाहिँ यहीँ काठमाडौँमा नै हो, यहीँ हुर्केको नै हो होइन। मेरो घर चाहिँ धादिङ हो। अनि मेरो स्कुलिङको कुरा गर्नुपर्दाखेरि चाहिँ मैले स्कुलिङ चाहिँ दिव्यज्ञानबाट गरेको हो होइन, एससी चाहिँ। अनि मेरो +2 चाहिँ मेरो ज्ञानज्योति कलेजबाट गरेको हो मैले। अनि मेरो बाल्यकालमा चाहिँ एकदमै रमाइला क्षणहरू छन्। घरको एउटा मात्रै सन्तान होइन, धेरै मायामा हुर्केको, धेरै केयरिङमा हुर्केको। अनि लाइक म चाहिँ ड्याडिज प्रिन्सेस हो होइन, सानैदेखिबाट एकदम ड्याडीले एकदम माया गर्नुहुने होइन, अनि ड्याडीले एकदम केयर गर्नुहुने, सपोर्टिभ होइन। आज जे छु जस्तो छु मेरो ड्याडको कारणले छु होइन। मैले यो कुरा अघि नै भनेको थिएँ र फेरि पनि भन्न चाहेँ, सबै क्रेडिट मेरो ड्याडीलाई नै जान्छ होइन। किन भन्दाखेरि लाइक अहिलेको जस्तो यस्तो यो जेनेरेसनमा पनि कतिपय मान्छेहरूको दिमाग मोडिफाई भएको हुँदैन होइन, मोडर्न हुँदैन सोचहरू होइन, कति कुरामा रोकछेक गरिन्छ। स्केपली प्रायः जस्तो घरमा चाहिँ मेरो साथीहरूको कतिपय घरमा देखिरहेको हुन्छु क्या, मम्मिजहरूले नै बढी छोरीहरूलाई चाहिँ लाइक सपोर्ट गरिरहेको, तर मेरो चाहिँ ठ्याक्कै अपोजिट छ, मेरो ड्याडीले नै मलाई धेरै सपोर्ट गर्नुहुन्छ होइन। अनि बाल्यकालको कुरा गर्नुपर्दा चाहिँ मलाई सानो बेलादेखि नै एकदम लाइक एक्ट्रेस बन्ने चाहिँ मेरो चाहना नै थियो होइन, सानो बेलादेखि नै। अनि हामी चाहिँ छाउनीमा बस्छौँ होइन, अनि त्यो छाउनीमा चाहिँ ठ्याक्क मेरो घरको अपोजिट साइडमा चाहिँ सावित्री सदन छ क्या, त्यहाँनिर चाहिँ सुटिङहरू हुने गर्थ्यो कि। अनि म सानै थिएँ त्यो टाइममा होइन, लाइक म त्यस्तै 5-6 इयर्सको थिएँ होला। अनि हाम्रो घरबाट चाहिँ ठ्याक्क त्यो घर देखिन्छ क्या, अनि त्यहाँ सुटिङहरू भइरहँदाखेरि चाहिँ मैले निखिल उप्रेतीज्यूलाई चाहिँ देखेको थिएँ कि त्यो टाइममा चाहिँ होइन। अनि त्यो सुटिङ भइरहेको टाइममा चाहिँ अनि मेरो साथीहरू, अब त्यो बच्चा बेलामा त नलेज हुँदैन नि त होइन, अनि कतिपय मान्छेहरूले भनिदिने कि निखिल उप्रेतीको त दुईवटा किडनी छैन नि, उहाँ त धरहराबाट डाइरेक्ट हाम फालिदिनुहुन्छ भन्ने कि हो जस्तो लाग्ने कि होइन। अनि त्यसपछि लाइक हामी साथीहरू लाइनै तिनजना बस्थ्यौँ होइन, अनि केटी केटी साथीहरू हुन्थ्यौँ। अनि अब बच्चामा त त्यो दिमाग हुन्न नि त होइन। अनि निखिल उप्रेती त मेरो बुढा हो, निखिल उप्रेती त मेरो बुढा हो भनेर हाम्रो त्यस्तो डिस्कसन हुन्थ्यो कि त्यो सुटिङ हेर्दाखेरि चाहिँ होइन। अनि कस्तो अहिले चाहिँ अब त्यो टाइम सम्झिँदाखेरि चाहिँ अहिले अलिकति हाँस पनि उठ्छ, रमाइलो पनि लाग्छ होइन। अनि यसरी नै चाहिँ मेरो बाल्यकालहरू चाहिँ बित्यो।
सो अलेइसाजी, हजुर यो सपना परिवर्तन हुने कुरामा कतिको सहमत जनाउनुहुन्छ? अब भनिन्छ नि सपना चाहिँ सपना सँगसँगै हाम्रो जीवन त परिवर्तनशील हुन्छ अरे र जीवन सँगसँगै सपना पनि परिवर्तनशील हुन्छ अरे, उमेर अनुसार, परिवेश अनुसार होइन, अलिकति यो साथी सङ्गत अनुसार, हर कुरा अनुसार चाहिँ यो सपना बिस्तारै बिस्तारै हाम्रो परिवर्तन हुँदै जान्छ अरे।
हजुर हजुर हजुर।
अब तपाईँको विषयमा चाहिँ सपना परिवर्तन हुन्छ कि हुँदैन?
अफकोर्स हुन्छ, सपना परिवर्तन हुन्छ। अब जस्तै सानो बाल्यकालमा चाहिँ हामीले अब म यो एउटा आफ्नो एम होइन छुट्टै हुन्छ कि मेरो चाहिँ सानोमा एम चाहिँ एक्चुली मेरो मम ड्याडको चाहना चाहिँ छोरी नर्स भइदिए हुन्थ्यो भन्, तर लाइफले अब डिफ्रेन्ट मोड लियो पछि गएर होइन। अब सुरुमा मम्मी पापाले भनेको जस्तो चाहिँ अब नर्सिङ नै पढ्न चाहिँ सकिएन होइन। तर मैले मेरो ब्याचलरमा चाहिँ +2 मेरो ह्युमेनिटिज हो भने ब्याचलर चाहिँ मैले सोसियोलोजीबाट गरेको। अनि त्यसपछि चाहिँ सानोदेखि उमेरदेखिबाट नै मलाई चाहिँ अब एक्टिङ, डान्सिङ होइन एकदम मनपर्ने होइन। अनि त्यही भएर मलाई चाहिँ एज अ आर्टिस्ट नै सानोदेखि नै के मलाई आर्टिस्ट बन्न पाए नि हुन्थ्यो, हिरो हिरोइनी जस्तै सानो सानोमा देखिन्थ्यो नि त। अब जस्तै निखिल उप्रेती, राजेश हमाल, रेखा थापा उहाँहरूको मुभीहरू हेर्दाखेरि चाहिँ वा म पनि यस्तै हुन पाइदिए हुन्थ्यो, त्यस्तो फिलिङ्सहरू आउँथ्यो। सो मलाई चाहिँ मेरो एक्चुली भन्नुपर्दा मेरो एम चाहिँ एज अ एक्ट्रेस नै थियो बन्नलाई चाहिँ।
भनेपछि त हजुरको चाहिँ जस पहिलो एमए एक्टर।
हजुर, यस।
अब बाबा मम्मीले भन्नुभयो उता नर्स बनाउने छोरीलाई, तर तपाईँले रोज्नुभयो यता इन्टरटेनमेन्ट सेक्टर होइन।
हजुर।
अब फ्यामिली सपोर्ट चाहिँ कतिको छ अहिले?
हजुर। फ्यामिली सपोर्ट चाहिँ अब यस्तो मेरो ड्याडी चाहिँ पास्ट अवे हुनुभएको 1 इयर्स जति भयो। मेरो ड्याडी चाहिँ एकदमै सपोर्टिभ नै हुनुहुन्थ्यो। अब अफकोर्स मम्मी त अलिक स्ट्रिक्ट नै भइहाल्नुहुन्छ होइन। अब मम्मीले चाहिँ अब छोरी नर्स नै पढिदिएर राम्रोसँग गरिदिएको भए हुन्थ्यो भन्ने मम्मीको सोचाइ, तर अफसोस बन्न सकिएन। तर मेरो फ्यामिलीबाट चाहिँ ड्याड एकदम सपोर्टिभ हुनुहुन्थ्यो। अनि ड्याडले एकदमै मलाई लाइक मेरो हरेक सिचुएसनमा चाहिँ स्ट्यान्ड लिनुहुन्थ्यो मेरो ड्याडले चाहिँ। प्लस पोइन्ट अहिले मम्मीलाई पनि बिस्तारै ड्याडले कन्भिन्स गर्दै अहिले चाहिँ मम्मी पनि सपोर्टिभ नै हुनुहुन्छ, तिम्रो इच्छा हो भने you can carry on.
अब तपाईँ अहिले यो स्थानमा आइपुग्नु भएको छ अलेइसाजी होइन, यो स्थानमा बसेर आफ्नो बाबालाई सम्झिनु पर्दा कसरी सम्झिन चाहनुहुन्छ?
हजुर। म धेरै मिस गर्छु मेरो ड्याडलाई, एकदमै धेरै मिस गर्छु। मैले मेरो लाइफमा सबसे धेरै माया गर्ने व्यक्ति भनेको नै मेरो ड्याड हो र मेरो जीवनको अन्तिम क्षणसम्म पनि मेरो लाइफमा एकदमै मलाई माया लाग्ने पर्सन भनेको नै मेरो ड्याडी नै हुनुहुनेछ होइन। जस्तै मलाई सुरु सुरुमा अब जस्तै हाम्रो अब सोसाइटीमा चाहिँ फिल्म खेल्न जाने लाइक हुन्छ नि अब मोडल एक्ट्रेस भनिसकेपछि चाहिँ अलिकता मान्छेको माइन्ड चाहिँ चेन्ज नै हुन्छ होइन। अब सुरुबाट चाहिँ फ्यामिलीबाट पनि खासै सपोर्ट थिएन, अब यो राम्रो हुँदैन, यो सेक्टर राम्रो हुँदैन होइन, यसमा चाहिँ अब जस्तो र्युमर्सहरू हुन्छ नि त, नराम्रो र्युमर्सहरूको कारणले गर्दाखेरि चाहिँ रिलेटिभ्सहरूबाट र ममबाट चाहिँ अलिकता प्रेसर नै थियो। तर मेरो ड्याडले चाहिँ बिस्तारै सबैलाई कन्भिन्स गरेर चाहिँ मलाई यो फिल्डसम्म आउनको लागि चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्थ्यो कि मेरो ड्याडी चाहिँ। सो मेरो ड्याडलाई चाहिँ अहिले एकदम मिस गर्छु र आजसम्म यहाँ छु र यतिसम्मको भएको छु, यो क्रेडिट मेरो ड्याडलाई नै जान्छ। म एकदम मिस गर्छु मेरो ड्याडलाई।
तपाईँ फर्स्टमा चाहिँ यो सेक्टरमा कसरी इन्गेज हुनुभयो, के कुराले चाहिँ तपाईँलाई यो क्षेत्रमा आउनको लागि एक किसिमको हुन्छ नि इन्सपायर गर्यो?
यस्तो मेरो ब्याचलर फर्स्ट इयर सिद्धिसकेपछि चाहिँ अब के गरौँ भन्ने सोचमा थियो। अनि घरबाट चाहिँ पार्लर सिक न भन्ने कुरा गरिरहनु भएको थियो। अनि ब्युटी पार्लर ट्रेनिङ गरौँ कि जस्तो सोचमा थिएँ। अनि फेरि यत्तिकै बसिरहेको थिएँ। अनि त्यही सोचमा चाहिँ मेरो मामा हुनुहुन्छ सुरेन्द्र बराल है, उहाँलाई चाहिँ एकदमै थ्याङ्कफुल छु म चाहिँ उहाँ है। अनि उहाँले चाहिँ मेरो मामाले चाहिँ सिरियलहरू गर्नुहुन्थ्यो क्या होइन। मेरो स्टार्टिङै त्यस्तो वाउबाट चाहिँ छैन होइन, किनभने मान्छेले सानो कुराबाट नै गर्दै गएपछि ठुलो हुने नै त हो होइन।
पक्कै पनि।
अनि उहाँले सिरियल गर्नुहुन्थ्यो। अनि भान्जी यस्तो यस्तो प्रोग्राम छ आउनुहोस् गर्नलाई भन्नुभयो। अनि तपाईँलाई इन्ट्रेस्ट पनि छ। अनि सुरुमा चाहिँ मलाई एकदम डर लागिरहेको थियो, मैले सक्छु कि सक्दिनँ भन्ने होइन। अनि एउटा चाहिँ अब आफूले सोचेको एम होइन, अब आफ्नो हबिज नै गर्न लागिरहेको छु, why can I can do it भन्ने टाइपको आयो सोच होइन। सो अनि मैले चाहिँ सिरियलहरूबाट नै स्टार्ट गर्दै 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 गर्दाखेरि चाहिँ अनि अहिले यहाँसम्म छु।
अब तपाईँले अघि थोरै जस त्यो कुरा पनि मिसाउनु भयो, यो क्षेत्रलाई चाहिँ अलिकति आजभोलि त के पहिल्यैदेखिको एउटा चलन चल्ती अलिकति नेगेटिभ वेमा हेर्नुहुन्छ सबैले त नभनौँ, तर कतिपय प्रायः जसो मान्छेले चाहिँ ओहो कलाकार भन्नु बित्तिकै अलिकति नाक खुम्चाउने खालको व्यवहार देखाउनुहुन्छ होइन।
हजुर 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 हजुर।
त्यसकारण तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँ त अब यतिका वर्षदेखि यो क्षेत्रमा आबद्ध हुनुहुन्छ, के अब यो क्षेत्र साँच्चै नै त्यस्तै हुन्छ त, के लाग्छ हजुरलाई?
त्यस्तो त अफकोर्स हुँदैन, किन भन्दाखेरि मान्छेले हामीले पोजिटिभ सोच्यौँ भने नै कुराहरू पनि पोजिटिभ हुने हो होइन। अब सबैको माइन्ड चेन्ज गर्न त सकिँदैन होइन। त्यही पनि अहिले त अहिलेको सन्दर्भमा हेर्ने हो भने चाहिँ पहिलाको भन्दा चाहिँ अहिले चाहिँ एकदमै भास्ट त्यो एकदम चेन्ज भएको छ क्या। अब पहिला जस्तै छोरी मान्छेलाई घरबाट निस्किनको लागि पनि कति धेरै अप्ठ्यारो हुन्थ्यो, धेरै क्वेसनहरू राइज हुन्थ्यो होइन। केटा मान्छेलाई फ्रिडम हुन्थ्यो भने केटी मान्छेहरूको लागि एकदम टाइट नै हुन्थ्यो, स्ट्रिक्ट नै हुन्थ्यो घरमा पनि होइन। तर अहिले चाहिँ अब वेल कतिजना एजुकेटेड पनि हुनुहुन्छ होइन। सो that's why अहिले चाहिँ अब अलिक पहिलाको सन्दर्भमा हेर्दाखेरि चाहिँ अहिले चाहिँ अलिक कम नै छ होइन। तर मलाई जहाँसम्म लाग्छ यस्तो सोच्नु हुँदैन, किन भन्दाखेरि अब छोरा मान्छेले केही गर्न सक्छ भने छोरी मान्छेले पनि सक्छ होइन।
उहुँ,
त्यो जेन्डर इनइक्वालिटी त गर्न मिल्दै मिल्दैन होइन।
उहुँ,
सो that's why हामीले पोजिटिभ नै सोच्नुपर्छ जे कुरालाई पनि होइन।
उहुँ,
अब किन भन्दाखेरि पोजिटिभ कुराबाट नै अब सपोर्ट गर्दै जानुभयो भने त त्यो कुरा पनि सक्सेस हुने हो नि त होइन।
उहुँ,
त्यही भएको कारणले गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ सबैभन्दा ठुलो कुरा भनेको चाहिँ मान्छेहरूले चाहिँ आफ्नो माइन्डलाई मेकअप गरेर पोजिटिभ नै राख्नुपर्छ क्या।
उहुँ, उहुँ, पक्कै पनि।
हजुर।
अब अलेइसाजी, तपाईँ यो कलाकारिता क्षेत्रमा आउँदाखेरिको डे वानदेखि अहिले तपाईँ जुन स्थानमा हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ पक्कै पनि तपाईँले त धेरै सङ्घर्ष गर्नुभयो होला। अब स्टार्टिङ पोइन्टमा जसलाई पनि अलिकति सङ्घर्ष त गर्नु नै पर्ने हुन्छ होइन।
हजुर, हो हो।
अब त्यो सङ्घर्षको दिनहरूलाई यसो यो स्थानमा बसेर सम्झाउन पर्दा कसरी सम्झिन चाहनुहुन्छ?
म एकदम अहिले मलाई कस्तो अब हुन्छ नि लाइक स्ट्रगलिङ फेज चाहिँ मैले सम्झिनु पऱ्यो भने चाहिँ जस त्यो बेलामा गरेको स्ट्रगलले चाहिँ अहिले फल पाएको छु नि त मैले।
उहुँ, अहँ,
त्यही भएको कारणले गर्दाखेरि चाहिँ एक हिसाबले खुसी पनि लाग्छ र एक हिसाबले दुःखी पनि हुन्छु कुनै मोडमा अब त्यो कुराहरू सम्झिँदाखेरि।
उहुँ, उहुँ,
अब जस्तै सुरु सुरुमा अब फर्स्ट फर्स्ट टाइम चाहिँ यो इन्डस्ट्रीमा म भर्खर भर्खर भिज्दाखेरि चाहिँ अब धेरै गाह्रो हुन्थ्यो होइन।
उहुँ,
जस्तै अब सबैजना अब सबै कुरा बुझेको र अलिअलि कुरा नलेज भएकोमा धेरै फरक हुन्छ होइन।
उहुँ,
अब सुरु सुरुमा अब फाइनेन्सियली पनि अब घरबाट म यसरी जाँदैछु भन्दाखेरि सपोर्ट नहुने, त्यो टाइममा धेरै गाह्रो हुन्थ्यो, कसरी म्यानेज गर्ने कसरी जाने भन्ने कुरा हुन्थ्यो। अनि जस्तै अब रोलहरूको जस्तै अब सिरियलहरूमा नि रोल सानोबाट स्टार्ट गरेको मैले एउटा सानो रोलको लागि पनि दिनभरि घाममा उभिनु पर्ने होइन, न टाइममा खाना हुन्थ्यो।
उहुँ,
जस्तै अब हामीले बिहानको ब्रेकफास्ट गऱ्यौँ भने एकैचोटि बेलुका न डिनर लिन्थ्यो कि त्यस्तो हुन्थ्यो होइन।
उहुँ,
अनि जस्तै अब लिड एक्टर एक्ट्रेसहरूलाई चाहिँ अब जस्तै अब लाइक हुन्छ नि हजुरलाई के दिउँ होइन, हजुरलाई कस्तो छ, भोक लागेको छ कि छैन, पानी चाहियो कि चाहिएन, त्यो हुन्छ नि त एउटा एभाइलेबल होइन।
उहुँ, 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 अहँ,
तर हामीमा चाहिँ त्यो नहुने कि जे गरे पनि मतलबै नहुने। जस्तै अब सानो रोलबाट गर्दै गएको छौँ होइन, त्यस्तो प्रायोरिटीहरू नहुने।
उहुँ,
अनि त्यो टाइममा चाहिँ कस्तो नराम्रो फिल लाग्थ्यो कि मलाई। अब घरमा त अब एउटै मात्र छोरी एउटै मात्र सन्तान, अब माया लाड प्यारमा एकदम हुर्किएको मान्छे होइन।
उहुँ,
अनि अब बाहिर फिल्डमा चाहिँ कसैले वास्ता नगर्दा कसैले केही नसोचिदिँदाखेरि चाहिँ कस्तो नरमाइलो लाग्थ्यो।
उहुँ,
अनि म कति धेरै रुन्थेँ भने कि दिनभरि उभिँदा उभिँदा खुट्टाहरू एकदम पेन हुन्थ्यो।
अहँ, उहुँ,
अनि घरमा आएर अनि म जस मम्मी ड्याडीको अगाडि चाहिँ रुँदिनँ थिएँ, वासरुममा गएर चाहिँ एकदम रुन्थेँ म, 1-2 घन्टासम्म नै बसेर रुन्थेँ होइन।
उहुँ,
सो त्यो क्षणहरूलाई सम्झिँदाखेरि चाहिँ त्यसले मलाई अझै स्ट्रङ बनाउँछ कि, किन भन्दाखेरि मैले त्यो सिचुएसन फेस नगरेको भए चाहिँ होइन, फेस नगरेको भए चाहिँ आज म यो स्थानसम्म पुग्दिनँ थिएँ होला।
उहुँ, उहुँ,
सो त्यो सिचुएसनलाई पनि एक तरिकाले खुसी पनि छु र एक तरिकाले दुःखी पनि छु।
उहुँ। अब हामीले सङ्घर्षको कुरा त गरि नै हाल्यौँ होइन। अब त्यही सङ्घर्षको तपाईँले परिभाषा गर्नु पर्यो भने चाहिँ कसरी गर्नुहुन्छ?
हजुर। सङ्घर्ष भनेको चाहिँ एउटा सक्सेस अफ की हो होइन।
उहुँ,
अब स्ट्रगल बिना चाहिँ मान्छेले लाइफमा सक्सेस पाउँदै पाउँदैन।
उहुँ,
एउटा बच्चा जन्मिन्छ, त्यो बच्चा जन्मिने बित्तिकै त्यसले पाइला चाल्न सिकेको हुँदैन, उसले बिस्तारै बामे सर्दै ताते ताते भन्दै बल्ल हिँड्न सिकेको हुन्छ होइन।
उहुँ,
भनेपछि स्ट्रगल पनि सेम त्यही नै हो क्या। मान्छेमा प्यासन नामको चिज हुनुपर्छ, धैर्यता हुनु पर्यो होइन।
उहुँ,
अब स्ट्रगल बिस्तारै एकैचोटि हुँदैन, अब एकैचोटि भएन भनेर आत्तिन पनि भएन र एकैचोटि भयो भनेर धेरै मात्तिनु पनि भएन होइन।
उहुँ,
जस्तै अब टुप्पोबाट पलाएको र फेदबाट पलाएकोमा धेरै फरक पर्छ नि त।
उहुँ,
फेदबाट नै राम्रोसँग आफूले बुझेर अन्डरस्ट्यान्डिङ भएर स्ट्रगल गर्दै गयो भने त्यो अफकोर्स सक्सेस हुन्छ कि।
उहुँ,
त्यही भएर मेरो विचारमा चाहिँ सक्सेस, I mean सक्सेसको स्ट्रगलबाट नै सक्सेस हुने हो नि त।
उहुँ,
सो that's why यही नै होला स्ट्रगलको परिभाषा।
उहुँ। जस भनेपछि key of success.
हजुर, की of success.
Short and sweet answer. हुन्छ अलेइसाजी, तपाईँसँग हामी पुनः जोड्ने नै छौँ। अहिलेको लागि छोटो विश्राम।
हजुर। हस्।
विश्रामपछि पुनः स्वागत छ अलेइसाजी।
हजुर।
अब हामी विश्राम अगाडि पनि कलाकारिता क्षेत्रलाई नै जस यताउता पल्टाइ उल्टाइ गरेर कुरा गरिरहेको थियौँ, त्यसैलाई जोड्न चाहेँ।
हजुर। हस्।
तपाईँको यो कलाकारिता क्षेत्रमा चाहिँ तपाईँले कुन कामदेखि चाहिँ पाइला टेक्नु भएको थियो, याद छ?
यो कुरा चाहिँ मैले अघि नै हजुरलाई भनिहालेँ होइन।
उहुँ,
मेरो मामा हुनुहुन्छ सुरेन्द्र बराल हो उहाँको नाम चाहिँ होइन।
उहुँ,
उहाँले चाहिँ यस्तै सिरियलहरू अनि मुभिजहरू पहिला उहाँले चाहिँ लाइक योभन्दा अगाडि नै चाहिँ उहाँले मुभीहरू धेरै गर्नुभएको छ होइन।
उहुँ, उहुँ,
जुन टाइममा चाहिँ म धेरै नै सानो नै थिएँ होइन।
उहुँ,
अनि अहिले चाहिँ सिरियलहरू, मुभिजहरू गरि नै रहनु भएको छ। मैले पनि उहाँको प्रोजेक्टहरू गरेको छु होइन। अनि उहाँले नै मलाई प्रोत्साहन गर्नुभयो, मैले उहाँसँग कुरा राखेको थिएँ। अनि उहाँसँगको भेट चाहिँ कस्तो भयो भन्दाखेरि एक्चुली उहाँ चाहिँ मेरो रियल मामा हुनुहुन्न, मेरो साथी हुनुहुन्छ रिजन, उहाँ चाहिँ मेरो साथी हुनुहुन्थ्यो। अनि उहाँको थ्रुबाट चाहिँ मैले मामालाई भेटेँ होइन। अनि उहाँले मलाई डाइरेक्ट भान्जी भन्नुभयो, मैले उहाँलाई मामा भनेँ, म मामा नै भन्छु उहाँलाई होइन। अनि उहाँले चाहिँ उहाँले मलाई कुराहरू राख्नुभयो होइन, अब इन्ट्रेस्ट छौ भने गर होइन, किन भन्दाखेरि मान्छेमा सबैभन्दा ठुलो कुरा भनेको चाहिँ एउटा चाहना नै हुनुपऱ्यो होइन, चाहना बिना त केही कुरा गर्नै सकिन्न होइन। अनि मलाई चाहिँ एकदम इन्ट्रेस्ट थियो, अनि म गर्छु भने। अब सुरुमा चाहिँ अब लाइक अहिले त अब कति थिएटरहरू जाने होइन, क्लासहरू लिने, त्यसरी नै अब कति नलेजहरू पाइन्छ नि त। अब मैले चाहिँ त्यस्तो मसँग केही नलेज थिएन, क्यामेराहरूको बारेमा पनि मलाई केही नलेज थिएन, यो इन्डस्ट्रीको बारेमा नै मलाई केही नलेज थिएन होइन, कसरी गर्ने जस्तो मलाई त्यो फिल लाग्थ्यो। अनि एक किसिमको चाहिँ मैले सोच बनाएँ होइन, मान्छेले चाह्यो भने चाहिँ गर्न नसकिने केही पनि छैन होइन, चाह्यो भने चाहिँ। सो एउटा फिल आयो कि मलाई चाहिँ सक्छु, म गर्न सक्छु टाइपको फिल आयो होइन। अनि त्यसपछि चाहिँ मैले हुन्छ भनेर उहाँलाई म गर्छु मामा भने। अनि सिरियलबाट नै मेरो स्टार्ट भएको हो होइन। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै मैले सिरियल पछि चाहिँ मामाको नै एउटा मुभी पनि गरेको छु, जसको नाम चाहिँ पेपर म्यारिज हो होइन। अनि त्यो चाहिँ अहिले रिलिज भएको छैन, बिस्तारै रिलिज हुन्छ त्यो पनि होइन। अनि त्यसपछि चाहिँ मैले हाम्रो मनिष श्रेष्ठ सरसँग चाहिँ भेट भएर उहाँसँग चाहिँ कोलाबरेट भएर मैले काम गर्न थालेको हो। सो मामा र सुरेन्द्र बराल मामा, मनिष सरलाई चाहिँ एकदमै thanks भन्न चाहन्छु। मनैदेखि आज जे छु जसो छु उहाँहरूकै कारणले छु यहाँसम्म होइन। सो यसरी नै बिस्तारै चाहिँ मेरो करियर लाइफ चाहिँ स्टार्ट हुँदै गयो इन्डस्ट्रीमा चाहिँ।
अब तपाईँले भन्नुभयो त्यो सुरुवात क्षणमा मलाई केही ज्ञान थिएन, क्यामेरा फेसिङ कस्तो के कस्तो भनेर केही थाहा थिएन भन्नुभयो होइन।
हजुर हजुर,
अब त्यो पहिलो क्यामेरा फेसिङको अनुभव चाहिँ कस्तो थियो, कस्तो महसुस गरिरहनु भएको थियो त्यतिखेर?
त्यो कुरै नगर्नु। एकदमै लाइक हुन्छ नि, अब जस्तै सुरुमा अब जस्तै हामी जसरी अहिले अब हामी बोलिरहेको छौँ होइन, इन्टरेक्ट गरेर हामी बोलिरहेको छौँ, तर जब त्यो क्यामेरा फेस हुँदाखेरि चाहिँ त्यो टाइममा चाहिँ एकदमै मेरो बडी सेकिङ भएको थियो है। फर्स्ट टेकमा कस्तो भएको थियो भने अब उहाँहरूले क्यामेरा रोल एक्सन भन्नुभयो होइन, अनि त्यसपछि मैले त मेरो डाइलग के भन्नुपर्ने नै मैले त्यो बिर्सेछु क्या त्यो टाइममा चाहिँ।
उहुँ, उहुँ, उहुँ,
त्यस्तो टाइपको एउटा हुन्छ नि लाइक कस्तो धेरै म भित्रभित्र नै एकदम डराइरहेको थिएँ, ला कसरी बोल्ने के गर्ने होइन, मिलेन भने केही भन्नुहुन्छ कि जस्तो टाइपको आएको थियो कुरा, एकदम मनमा कुराहरू खेलिरहेको थियो।
उहुँ, उहुँ,
अनि पछि चाहिँ मामाले मलाई साइडमा लग्नुभयो, भान्जी आउनुहोस् भन्नुभयो होइन। अनि त्यसपछि मामा मलाई एकदम डर लाग्यो, मेरो हातहरू एकदम कामिरहेको छु, म गर्न सक्छु कि सक्दिनँ टाइपको फिल आइरहेको थियो।
उहुँ,
अनि उहाँले सक्नुहुन्छ, तपाईँले सक्नुहुन्छ, तपाईँ नआत्तिनुहोस्, कन्फिडेन्ट भएर तपाईँ गर्नुहोस् भन्नुभयो।
उहुँ, उहुँ, उहुँ,
त्यसपछि चाहिँ बिस्तारै डायलगहरू कन्भर्सेसन डेलिभरी गर्दा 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 नै चाहिँ त्यसपछि चाहिँ अहिले पनि स्टिल डर लाग्छ क्यामेरा फेस गर्दाखेरि होइन, तैपनि अलिअलि मनमा हल्का डर त हुन्छ नै होइन, तर अहिले चाहिँ सक्छु।
उहुँ, उहुँ, उहुँ,
जस पहिलाको जुन स्टार्टिङ फेजमा र अहिलेमा चाहिँ अलिकति चेन्जेस छ धेरै नै, किनभने काम गर्दै गइसकेपछि पो हामीले कुराहरू सिक्दै जाने हो, सुरुमा एकैचोटि त कसैले सिक्दै आएको हुँदैन नि त होइन।
अहँ, उहुँ,
Practice makes a man perfect भन्ने एउटा भनाइ नै छ होइन।
उहुँ,
सो that गर्दै गएपछि चाहिँ अहिले पनि स्टिल डर त लाग्छ, तर लाइक अलिक कन्फिडेन्ट चाहिँ छु, म सक्छु है भन्ने टाइपको फिलिङ्स चाहिँ छ ममा।
उहुँ, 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 पक्कै पनि। अब तपाईँले यसरी अलिकति बौद्धिक एन्सर दिनुहुँदाखेरि मलाई अझै पनि एउटा पोइन्ट थप्न मन लाग्यो होइन।
हजुर
अब तपाईँलाई आफ्नो विचारहरू राख्नु पर्दाखेरि होइन, यो नेपालको वर्तमान कलाकारिता क्षेत्रप्रति चाहिँ कतिको तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर, अहिलेको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि चाहिँ, प्रेजेन्ट टाइमको कुरा गर्नुपर्दाखेरि चाहिँ एकदमै सन्तुष्टि छु होइन।
उहुँ,
किन भन्दाखेरि अहिले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ एकदमै ड्रामास्टिक चेन्जहरू भएको छ होइन।
उहुँ, उहुँ,
जस्तै अब पहिला अब जस्तै क्यामेरा क्वालिटीबाट लिएर आएर होइन, हरेक कुराहरूमा चाहिँ त्यस्तो खासै डेभलप थिएन होइन।
उहुँ,
तर लाइक अहिले चाहिँ नेपाली फिल्म इन्डस्ट्री पनि छ है, सक्छ है भन्ने टाइपको चाहिँ जस्तो छ क्या अहिले चाहिँ।
उहुँ, उहुँ,
किनभने हलिउड, टलिउड, बलिउड मुभिजहरू हेर्दा पहिला पहिला अब त्यही मुभिजहरू हेरिन्थ्यो, त्यही नै राम्रो लाग्थ्यो क्या। नेपाली मुभी त म अफकोर्स म पनि यही इन्डस्ट्रीबाट बिलङ्स टु गर्छु, तर म पनि हेर्दिनँ थिएँ कि त्यो टाइममा चाहिँ होइन।
उहुँ,
एज अ मेरो टिनेज एजमा चाहिँ राम्रो नलाग्ने होइन, तर अहिले चाहिँ मलाई एकदम राम्रो लाग्छ कि जस्तै फिल्म मेकिङ कन्सेप्टहरूबाट लिएर आयो होइन, डिरेक्सनबाट, कोरियोग्राफीबाट ल्याएर हरेक कुरामा चाहिँ अहिले पर्फेक्ट छ होइन।
उहुँ,
नेपाली फिल्म इन्डस्ट्री चाहिँ होइन, पहिलाभन्दा चाहिँ धेरै प्रोग्रेस पनि भएको छ र एकदम चेन्जेसहरू पनि आएको छ होइन।
उहुँ, उहुँ। उहुँ।
त्यो खुसी लाग्छ जस यस्तै चेन्जेसहरू हुनु पर्यो होइन।
उहुँ, उहुँ।
जस्तै अब हाम्रो प्रेम गीत 3 अनि अहिले रस्व दीर्घ होइन, प्रेम गीत 3 त हाम्रो बाहिर पनि हाम्रो आउट अफ कन्ट्री पनि रिलिज भयो, त्यो हामी नेपालीहरूको लागि एकदम गर्वको कुरा हो होइन।
उहुँ। उहुँ। उहुँ।
किनभने नेपाल जस्तो एउटा सानो देशले गएर आउट कन्ट्रीमा आफ्नो पहिचान बढाउनु भनेको चाहिँ एकदम गौरवको कुरा जस्तो लाग्छ होइन।
अहँ। उहुँ, उहुँ।
यसरी नै राम्रोसँग प्रगति हुँदै जाओस्, म चाहिँ त्यही सोच्छु।
उहुँ। भनेपछि तपाईँको विचारमा जस विकासको फड्को मारिरहेको छ नेपाली फिल्म इन्डस्ट्रीले।
एकदम, यस अफकोर्स एकदमै।
उहुँ, उहुँ। अलेइसाजी होइन, तपाईँ एज एन आर्टिस्ट नेपालको सबैभन्दा मनपर्ने एक्टर को हुनुहुन्छ?
सबैभन्दा मनपर्ने एक्टर लेडिज फिमेल एक्ट्रेस चाहिँ मलाई सुरक्षा पन्त नै मनपर्छ होइन। उहाँको एक्टिङदेखिबाट ल्याएर उहाँको डायलग डेलिभरी हरेक कुराहरू चाहिँ एकदम राम्रो लाग्छ मलाई होइन।
उहुँ। उहुँ।
अनि उहाँबाट नै चाहिँ कतिपय वुमेन्सहरूले चाहिँ होइन इन्सपायर भएको छ, कतिजनाको आइडल नै हुनुहुन्छ उहाँ होइन, मेरो नि आइडल नै हुनुहुन्छ उहाँ, एकदम राम्रो लाग्छ मलाई उहाँको एक्टिङ।
उहुँ।
अनि केटामा चाहिँ कुरा गर्नुपर्दा चाहिँ दयाहाङ राई सर मलाई उहाँ एकदम मनपर्छ होइन।
उहुँ।
अब जस्तै उहाँले पनि धेरै स्ट्रगल गरेर होइन त्यो फेजसम्म पुग्नु भएको हो होइन।
उहुँ।
त्यस उहाँको स्ट्रगलिङ फेजहरूबाटदेखि ल्याएर होइन उहाँको हरेक कुराहरूबाट चाहिँ इन्सपायर नै छु म, एकदम मनपर्छ।
उहुँ। उहुँ। अलेइसाजी, तपाईँको बुझाइ अनुसार होइन, अलिकति यो तपाईँ केही समय भयो त्यो यो तपाईँ यो क्षेत्रमा आउनुभएको, मलाई जहाँसम्म लाग्छ पक्कै पनि नजिकबाट अलिकति बुझ्ने मौका त पक्कै पनि पाउनुभएको छ होला।
हजुर। हजुर।
त्यसकारण पनि यो प्रश्न गर्न चाहेँ, नेपालमा चाहिँ यो ब्युटी स्ट्यान्डर्ड हुन्छ नि, यसले चाहिँ यो क्षेत्रमा जुन कलाकारिता क्षेत्रमा कतिको प्रभाव पार्छ जस्तो लाग्छ हजुरलाई?
हजुर। ब्युटी स्ट्यान्डर्डले पनि प्रभाव पार्छ, किन भन्दाखेरि अब जस्तै कतिपय अब सोजहरू हुन्छ होइन, त्यहाँ पनि अब कतिपय अब जस्तै इन्ट्रेस्टेड हुनेहरूले आफ्नो ट्यालेन्ट देखाउन चाहने हुनेहरूले चाहिँ होइन आफ्नो ट्यालेन्ट देखाएर होइन, अनि जस आफ्नो ट्यालेन्टको मार्फतबाट चाहिँ यो इन्डस्ट्रीमा कतिजना धेरैजना इन्भल्भ हुनुभएको छ होइन।
उहुँ। उहुँ, उहुँ। उहुँ।
सो अफकोर्स प्रभाव पार्छ यो कुराले चाहिँ।
उहुँ, उहुँ। अब पछिल्लो समयमा चाहिँ अलिकति यो भाइरलको पनि जमाना आएको छ, जसले गर्दा चाहिँ अब कति प्रतिभा भएको व्यक्तिहरू पनि पछाडि गुमनाम बस्नु परेको छ होइन।
हजुर। हजुर।
यसमा चाहिँ तपाईँको यसो आफ्नो राय दिनुपर्दा चाहिँ कसरी दिनुहुन्छ?
यो कुरामा चाहिँ मलाई पनि अलिकता चित्त बुझेको छैन, किन भन्दाखेरि अब लाइक अहिले अब टिकटकहरूबाट भयो, रिल्सहरूबाट भयो होइन, इन्स्टाग्राम रिल्सहरूबाट भयो होइन, कतिजनाहरूले बनाइरहनु भएको हुन्छ।
उहुँ। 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 उहुँ, उहुँ।
त्यो अब मैले उहाँहरूलाई नराम्रो चाहिँ भन्न खोजेको होइन होइन। किन भन्दाखेरि अब लाइक यसले चाहिँ रियल ट्यालेन्टहरू चाहिँ एकदम नै गुमनाम नै बनाइरहेको छ कि।
उहुँ, उहुँ।
किन भन्दाखेरि अब लाइक टिकटकबाट आएको स्टार भनिन्छ होइन, रिल्सबाट आएको स्टार भनिन्छ, उहाँहरूलाई हायर गरिरहनु भएको हुन्छ, जो चाहिँ कति वर्षदेखिबाट होइन आफ्नो फाइनल अब आफूले अब इन्भेस्टै गरेर होइन क्लासहरू सिकेर थिएटरहरू गएर कति धेरै स्ट्रगल गरिरहनु भएको हुन्छ, र पनि उहाँहरूले चान्स पाइरहनु भएको हुँदैन होइन।
उहुँ, उहुँ। उहुँ। उहुँ।
सो that's यो कुरामा चाहिँ मलाई पनि अलिकता चित्त बुझेको छैन, किन भन्दाखेरि अब लाइक धेरै अब मतलब अब टिकटकहरूबाट चाहिँ धेरै स्टारहरू चाहिँ अब हुनुभयो होइन।
उहुँ। उहुँ।
अब कतिपय त ट्यालेन्ट नै हुनुहुन्छ होइन, अब कतिपय चाहिँ अब लाइक हुन्छ नि डिजर्भै नगर्ने मान्छेहरूलाई पनि होइन यत्तिकै अब बढाइदिइरहनु भएको छ होइन।
उहुँ। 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 उहुँ।
अनि त्यसको कारणले गर्दाखेरि चाहिँ अलिकता नराम्रो नै लाग्छ मलाई चाहिँ यो कुरामा चाहिँ।
उहुँ, उहुँ। उहुँ। र पछिल्लो समयमा अर्को पनि कुरा के भन्दाखेरि यो जुन मलाई अलिकति उठाउन मन लागेको प्रसङ्ग चाहिँ यो लोकगीत भन्ने जुन हाम्रो लोकभाका छ, यसलाई चाहिँ अलिकति मोडिफाई गरेर चाहिँ अहिले अलिकति मोडर्न तरिकाले लिइरहनु भएको हुन्छ।
हजुर।
अब गेटअपहरूकै कुरा गर्ने हो भने पनि लोकगीतहरूमा पनि अलिक अर्कै खालको गेटअप उहाँहरूले मोडिफाई गरेर अब यसलाई चाहिँ हाम्रो लोकभाका चाहिँ अलिकति लोप हुँदै गएको हो कि अनि त्यसमा चाहिँ विकृति फैलिँदै गएको हो कि जस्तो पनि हामी यसो मनन गर्न सक्छौँ होइन। यसमा तपाईँको व्यक्तिगत धारणा के छ?
एक हिसाबले त यो पनि अब ठिकै कुरा हो होइन, जस्तै आफ्नो कल्चरलाई प्रिजर्भ गर्नुपर्छ। जस्तै अब अहिले मोडर्न सङहरू भयो होइन, हिपहप सङहरू भयो, अब लाइक यो कुराहरू चाहिँ अब जस्तै ड्रेसेसहरूमा भयो, हरेक कुराहरूमा चेन्जेस छ होइन।
उहुँ। उहुँ।
अब जस्तै अब मोडर्न सङमा त अब कल्चर ड्रेस लगाएर गरिँदैन अफकोर्स नै होइन, त्यही टाइपको अब स्मार्ट ड्रेस स्मार्ट वेयरहरू युज गरेर नै गरिरहेको हुन्छ होइन।
उहुँ। उहुँ। उहुँ।
अनि जहाँसम्म लाग्छ अब हामीलाई चाहिँ हाम्रो कल्चरलाई चाहिँ प्रिजर्भ गर्नु छ भने चाहिँ फ्लक सङहरूमा चाहिँ लाइक हाम्रो कल्चरल ड्रेसहरू नै पहिरन गरेर होइन, अब लगाएर गर्दा चाहिँ राम्रो हुन्छ होइन।
उहुँ।
किन भन्दाखेरि अब नेपालको गहना भनेको नै अब लाइक हाम्रो देशको गहना भनेको नै अब यो कला संस्कृति हो होइन। यसको लागि प्रिजर्भ गर्नुको लागि चाहिँ अब अफकोर्स आफ्नो कल्चरल ड्रेसहरूलाई नै फलो गर्नुपर्छ। लाइक टिपिकल सङहरू कति धेरै बनिरहेको हुन्छ होइन, त्यसमा अब टिपिकलै ड्रेसहरू देख्दाखेरि त ए फलाना ड्रेसको त फलाना कन्ट्रीको त यस्तो ड्रेस रहेछ, त्यहाँबाट पनि पहिचान भयो नेपालको यस्तो हुँदो रहेछ पहिरन भन्ने टाइपको पनि भयो होइन। सो that's why मेरो विचारमा चाहिँ प्रिजर्भ गर्नको लागि चाहिँ फ्लक सङहरूमा चाहिँ स्केपली चाहिँ होइन अब त्यही कल्चरल ड्रेसहरू नै पहिरनु पऱ्यो होइन। अब जस्तै अब मोडर्न छ, हिपहप छ भने त अब त्यही अनुसारको गेटअप त आफूले गर्नु परिहाल्यो, त्यही नै हो।
पक्कै पनि भनेपछि लोकलाई लोकै रहन दिउँ होइन त?
हजुर। हजुर, लोकलाई लोक नै रहन दिनु पऱ्यो।
अब आउँदा दिनहरूमा चाहिँ तपाईँको के कस्तो कोसेलीहरू आउँदैछ यता हामी लगायत यता हाम्रो दर्शक श्रोतालाई पनि थोरै जानकारी दिनुहोस् न।
अब आउँदा दिनहरूमा चाहिँ मेरो कोदोको चोल भन्ने एउटा म्युजिक भिडियो पनि आइरहेको छ, त्यसै लगायत एउटै सिरानी भन्ने म्युजिक भिडियोहरू यसरी गरी अरू अरू आइरहेका छन् प्रोजेक्टहरू चाहिँ।
भनेपछि एकदमै त्यो हेर्न हामी एकदमै आतुर छौँ होइन? ओके, सो हुन्छ, आज हामीले तपाईँसँग धेरै नै कुराकानी गऱ्यौँ अलेइसाजी, अझै धेरै कुराकानी गर्न मन थियो, मेरो मनमा प्रश्नहरू उथुल पुथुल भइरहेको थियो हजुरलाई गर्नको लागि, तर के गर्ने हामीसँग अलिकति समय छोटो नै छ, त्यसकारण समयको मध्यनजर गर्दै र मेरो कार्यक्रममा जो जो अतिथि बनेर आउनुहुन्छ उहाँहरूलाई अन्तिममा जाने बेलामा एउटा अन्तिम प्रश्न सोध्ने हाम्रो सानो सेगमेन्ट छ, त्यसकारण आजको लागि पनि हजुरलाई अन्तिम प्रश्न।
हजुर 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 हजुर। ओके, हस्।
यो प्रश्न म प्रायः हाम्रो गेस्टलाई गरिरहेको हुन्छु होइन, जो जो आउनुहुन्छ मेरो अब प्रोग्राममा अतिथि बनेर उहाँहरूलाई गरिरहेको हुन्छु।
हजुर हजुर
कस्तो छ भन्दाखेरि यो प्रश्न मैले खडा गर्नुको नि एउटा मेन रिजन छ। अब पछिल्लो समयमा चाहिँ अलिकति मान्छेहरूमा हामी जस्तो अब यङ अब लेडिज जेन्टलमेनहरूमा चाहिँ अलिकति यो फ्रस्ट्रेसन डिप्रेसन भन्ने एक किसिमको त्यो रोग नै त नभनौँ, एक किसिमको कुरा चाहिँ जो बढ्दो क्रममा छ र मान्छेहरूमा चाहिँ यो खुसी भन्ने कुरा बिस्तारै हराउँदै गइरहेको छ।
हजुर
र म सबैलाई प्रश्न गर्ने गर्छु, तपाईँको विचारमा खुसी भनेको के हो भनेर गर्छु। कसैले मेरो लागि खुसी यो हो, मेरो विचारमा खुसी यो हो भनेर जस उत्तर दिइरहनु भएको हुन्छ।
हजुर।
र त्यही प्रश्न आज हजुरलाई नै गर्न चाहेँ, तपाईँको विचारमा खुसी भनेको के हो?
खुसी भनेको चाहिँ यस्तो हो, मलाई चाहिँ यस्तो लाग्छ, चाहे त्यो नराम्रो सिचुएसनमा नै किन होस् होइन, त्यो टाइममा पनि खुसी हुन सिक्नुपर्छ। मलाई चाहिँ यस्तो लाग्छ कि म चाहिँ मेरो भित्र मनबाट के सोध्छु भने म मेरो एकदम ब्याड सिचुएसन होस् होइन, तर त्यो टाइमिङमा पनि मेरो फेसमा स्माइल होस् क्या। म चाहिँ सानो सानो कुराहरूमा नै रमाइरहेको हुन्छु होइन। जस्तै अब धन यसो आरात होइन, अब एकदमै प्रपर्टी भएर मात्रै खुसी हुने भन्ने हुँदैन होइन। मान्छेले चाहिँ आफ्नो जस्तो अवस्था छ, जुन अवस्थामा रहेको छ होइन, त्यही अवस्थामा पनि रहेर खुसी हुन सकिन्छ होइन। म त्यही अवस्थामा रहेर पनि खुसी हुन्छु होइन। मेरो विचारमा चाहिँ खुसी यही नै हो, सानो सानो कुरामा पनि म खुसी भइ नै रहेको हुन्छु।
So sweet answer. हुन्छ अलेइसाजी, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणसम्म आइसकेका छौँ। सो जाँदा जाँदै हजुरलाई भन्न मन लागेको अथवा छुटेका केही कुरा छ भने चाहिँ भन्न सक्नुहुन्छ प्लिज।
हजुर। त्यस्तो छुटेको कुराहरू चाहिँ केही पनि छैन होइन। सो अहिलेसम्म चाहिँ जो यो फ्रेससम्म आइपुगेको छु होइन। सो अडियन्सले पनि अब राम्रै रेस्पोन्सहरू दिइरहनु भएको छ होइन। फर्स्ट अफ अल त अडियन्स चाहिँ भगवान् नै हुनुहुन्छ मेरो लागि, thank you so much होइन। अब आजसम्म उहाँहरूकै सपोर्टको कारणले यहाँसम्म छु होइन, र आगामी दिनहरूमा पनि यसरी नै सपोर्ट गरिरहनु होला होइन, त्यही भन्न चाहन्छु म चाहिँ।
हुन्छ, thank you so much अलेइसाजी, हाम्रो यो इन्भिटेसनलाई पनि सहर्ष स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यति मिठो मिठो कुरा गरिदिनु भयो, तपाईँप्रति हामी एकदमै आभारी छौँ।
Thank you.
हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कलाकार साथै मोडल अलेइसा भित्रकाेटी। उहाँसँग हामीले छोटो मिठो कुराकानी गरिसकेका छौँ र उहाँले हामीमाझ बिदा पनि मागेर गइसक्नु भएको छ। र अब भने तपाईँहरूमाझ हामीले पनि बिदा माग्ने समय आइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई हामी सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अर्को दिन हामी नयाँ पाहुनासित उपस्थित हुने नै छौँ, मिठा मिठा कुरा गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते, शुभ बिहानी।